दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। पछिल्लो समयमा रवि लामिछाने प्रकरणबारे विशेष अपडेट आएको छ, खुसीको खबर आएको छ भने नेकपा एमालेका नेताहरू रवि लामिछानेले काठमाडौँ अड्डासार गर्दा यतिखेर झस्किएका छन् र सबैको निद्रा हराम भएको छ। विशेष गरी नेकपा एमालेको। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कलियुगका जेलका भित्ते कृष्णजीको नाटकी नाटक भन्दै व्यङ्ग्य गरेका छन्। कृष्ण जन्माष्टमीको दिन हिजो शनिबार रूपन्देहीको कारागारबाट नक्खु जेलमा सरुवा भएका लामिछानेप्रति व्यङ्ग्य गर्दै उनले जनता झुक्काउने नाटक बन्द गर्न चेतावनी दिएका हुन्। रवि लामिछानेले विगतमा गरेका कार्यहरूको विवरण दिँदै महेश बस्नेतले अरूलाई पर्दा ठिक आफूलाई पर्दा बेठिक भन्ने मान्यता लामिछानेले बसाएको आरोप लगाए। कलियुगका जेलका भित्ते कृष्णजीको नाटकी नाटक उनले सामाजिक सञ्जालमा लेखेका छन्। अब जनतालाई झुक्काउने र स्टन्टबाजी गर्ने नाटक बन्द गर कलियुगका भित्त कृष्णजी। त्यसै गरी यता भने नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइरालालाई जहाँ खाली जग्गा देख्यो त्यहाँ नेकपा एमालेका नेता कार्यकर्ताको आँखा गइहाल्ने भन्दै टिप्पणी गरेका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भूमि विधेयकमाथि टिप्पणी गर्दै डाशेखर कोइरालाले यस्तो आरोप लगाएका हुन्। अहिले भूमि सम्बन्धी विधेयक छ, एमाले त जहाँ खाली जग्गा देख्छ त्यहाँ नेकपा एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ पनि तपाईँ हेर्नुहोस्, नेता कोइरालाले भने यो गोकर्ण रिसोर्ट राजा वीरेन्द्रको सम्पत्तिमा नेकपा एमालेका आँखाहरू हेर्नुहोस्, जहाँको खाली जग्गा हेरे पनि नेकपा एमालेकै कब्जामा देखिने उनको दाबी छ। लिचीबारी पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै नेकपा एमालेको मात्रै सुनिन्छ। एकजना तत्कालीन सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेको बताउँदै नेता कोइरालाले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले भने राजीनामा नदिएर लाज पचाएर बसेको बताए। भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिराख्नु भएको छ, जबकि कास्की जिल्लाको एमाले कमिटीले पुरैले भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ लक्षित गरेर कोइरालाले थप अभिव्यक्ति दिएका छन्। बिचुलिया एकजना हुनुहुँदो रहेछ। रेशम चौधरीजीको पार्टीको सांसद पनि बिचुलिया भइसकेपछि त अब अवस्था के हुन्छ देशको? दर्शक महानुभाव, त्यसैगरी भैरवा कारागारबाट अड्डासार गरेर केही बेर हिजो मात्रै ललितपुरको नक्खु कारागार स्थित सीआरसी ब्लकमा रवि लामिछानेले राखिएको छ। विगतमा यही ब्लकमा रौतहट विस्फोटकका आरोपित अफ्ताब आलमलाई पनि राखिएको थियो। उनी उच्च अदालतले सफाई दिएपछि थुना बाहिर रहेका छन्। कारागार स्रोतका अनुसार रवि लामिछानेले राखिएको ब्लकमा करिब 400 कैदीबन्दी राखिएको छ। रविलाई त्यो ब्लकको एउटा छुट्टै कोठा राख्ने तयारी कारागारको आन्तरिक प्रशासनले गरेको छ। आन्तरिक प्रशासन कारागारको कैदीबन्दीले पनि चलाउने गर्छ। नक्खु कारागारका एक अधिकारीले भने अरू कैदीबन्दीलाई झैँ उहाँले पनि सुविधा पाउनुहुन्छ। संरचनाका हिसाबले पनि भैरवा भन्दा यहाँ सहज र सुरक्षित छ। लामिछानेले गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले जेठ 16 गते अनुमति दिएको थियो, तर उनको अड्डासार भने हुन सकेको थिएन। पछि फेरि गृह प्रशासनले उनलाई नक्खु कारागार सरुवा गर्ने निर्णय गरेको थियो। त्यसपछि हिजो उनलाई भैरवाबाट काठमाडौँ ल्याइएको थियो भने ललितपुरको नक्खु कारागारमा उनलाई पुर्याउँदा समर्थकहरूको बाक्लो भिड लागेको थियो भने रवि लामिछाने हाई हाईको नारा गुन्जिएको थियो। रवि लामिछानेका हजारौंको संख्यामा समर्थकहरू नक्खु कारागार परिसरमा रहेका थिए। प्रहरीलाई भिड नियन्त्रण गर्न हम्मे हम्मे परेको थियो भने रवि लामिछाने अब कति समय जेल बस्छन् भन्ने पनि चासोको विषय बनेको छ। र रवि लामिछानेले अब काठमाडौँ नक्खु कारागारमा भइसकेपछि राजसभाका नेता कार्यकर्ता र उनले जेलभित्रबाटै अब पार्टी सञ्चालन गर्नेछन्। सहकारी ठगी सहितको अभियोगमा पूर्वपक्षका लागि कारावास बन्दी भोगिरहेका रवि लामिछानेलाई शनिबार ललितपुर स्थित नक्खु कारागारमा ल्याइएपछि राजसभाका नेता कार्यकर्ताले अब भेट्न जान सजिलो हुने भएको छ। पार्टी सञ्चालनमा उनले अब जेलभित्रबाटै आफ्नो भूमिका निर्वाह गर्नेछन्। सम्भवतः 84सम्म आफ्नो पार्टीलाई बलियो बनाउने जेलभित्रबाट षड्यन्त्र योजना बुन्नेछन्। जस्तै रेशम चौधरीले जेलभित्रबाट पार्टी घोषणा गरेर एउटा नागरिक उन्मुक्ति पार्टी घोषणा गरे राष्ट्रिय दल समेत बनाए, त्यस्तै रविले पनि 84को निर्वाचनको लागि भित्रै बसेर तयारी थाल्ने र भित्रबाट आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिने तयारी थालेका छन् भने 84मा हविगत ठुला दलको के हुन्छ भन्ने पनि चासोको विषय बनेको छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौल तातिरहेकै बेला रवि लामिछानेको अड्डासार गरिएको हो। भैरवा कारागारको मच्छर र गर्मीलाई खुवाउनु खुवाएर रवि लामिछानेलाई यतिखेर निर्वाचन लक्षित निर्वाचनलाई प्रभावित पार्न सक्ने भन्दै उनलाई अड्डासार गरिएको राजसभाले आरोप समेत लगाएको छ भने रवि लामिछानेले अब भेट्न जाने कार्यकर्ताको दिनौँ बाक्लो हुने सम्भावना पनि छ, किनकि रूपन्देही काठमाडौँ आउनबाट निकै टाढा पनि थियो र सक्रिय राजनीतिको लागि अलि सम्भव पनि थिएन। त्यसकारणले पनि अब काठमाडौँ उनलाई सहज हुनेछ र उनले जेलभित्रबाटै पार्टी सञ्चालन अथवा पार्टी हाँक्नेछन्।